केटी हो नि, योसँग कस्तो हुन्छ मेरो भविष्य भन्ने हिसाबले कन्फ्युज भइदिने। अनि कन्फ्युज भइसकेपछि अनि अरूहरूको कुरा सुनेर अनि छोडिदिने, अनि छोडिसकेपछि ब्रेकअप भयो होइन, डिपली लभ गरिरहेको हुन्छ अनि फ्याट्टै छोडिदिन्छ। त्यसको कारणले गर्दाखेरि हामी जस्तो मान्छेहरू कतिपय मान्छेहरू सोचमै डुब्ने होइन, अनि टेन्सन लिने, डिप्रेसनमा जाने, सुसाइड गर्ने, जाँड रक्सी अत्याधिक मात्रामा खाएर होइन आफ्नो ज्यान यत्तिकै अस्तव्यस्त क्या, जिन्दगी नै होइन भन्ने हिसाबले आशा, इच्छा, चाहनाहरूलाई चाहिँ सबै कुरा मार्दै अनि उसको जिन्दगी तमाम गर्ने। यो पनि त यो त मेन कुरा, मेन विशेष मेन्टली प्रब्लम हो क्या, दिने हो। समाजले मात्रै दिन्छ भन्ने छैन, परिवारले मात्रै दिन्छ भन्ने छैन। यस्तो समस्याहरू आफ्नै पार्टनरले पनि होइन भविष्यको कुराहरूलाई सोचेर त्यो हुन्छ नि छोडिदिने, साथ छोडिदिने, अनि खाएका कसमहरू, बाचाहरू जुन होइन, अनि भविष्यमा देखेका मिठा मिठा सपनाहरूलाई चकनाचुर बनाएर गइदिने क्या। त्यस्तो त्यो पनि त सबभन्दा मेन कुरा हो नि होइन। हाम्रो जिन्दगी कति मिठा सपना देखिरहेको हुन्छ, अब योसँग मेरो बिहे हुन्छ, अब म यसलाई योसँग जिन्दगी सफल बनाउँछु, हाँसी खुसी यात्रा सफल गराउँछु भन्ने हिसाबले चलिरहेको हुन्छ। बिचमा फ्याट्टै के भइदिन्छ, सोच्दै नसोचेको कुरा भइसकेपछि अनि टेन्सन हुन्छ, टेन्सन भइसकेपछि जाँड रक्सी खाने रे होइन, अनि त्यसपछि मर्न मन लाग्ने, हात काट्ने, त्यस्ता कुराहरू हुन्छ। र यो कुरा चाहिँ स्वयं मलाई आफैलाई पनि परेको छ होइन। अनि त्यस कारणले गर्दाखेरि बुझियो नि त होइन, को मान्छेले कति साथ दिन्छ, को मान्छेले कसरी ट्रिट गर्छ रहेछ भन्ने कुरा हामीले चाहिँ स्टार्टिङदेखि एन्डिङसम्म चाहिँ हामीले त्यो कुरा चाहिँ सोच्नुपर्ने रहेछ क्या होइन। अनि धेरै एक्सपेक्ट नगर्ने होइन, एक्सपेक्ट धेरै गऱ्यो भने नराम्रो तालले दुःख पाइँदो रहेछ क्या, सोच्दै जिन्दगी नै के हो के हो भन्ने टाइपको बनाइदिन्छ होइन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ मैले उठाएको कुराहरूमा चाहिँ स्पेसली मेन्टली ह्यारेसमेन्टका कुराहरू बढी देखिएका छन् होइन। मैले चाहिँ त्यो आफूले भोगेको पनि कारणले गर्दा अनि साथीभाइको प्रब्लमहरूलाई नजिकबाट निहालेर हेर्दाखेरि पनि ती कुराहरू देखेको मैले पाएको हो।
ग्रुपमा धेरै आफ्नो अनुभवहरू पनि सेयर गऱ्यौँ। त्यसमा चाहिँ अरू फ्यामिलीबाट अब विवाहको दबाबहरू भयो, त्यसले गर्दाखेरि हाम्रो साथीले भन्नुभएको जस्तै कुलतमा फस्ने, त्यसपछि सुसाइडको थिङ्किङहरू आउने, त्यसपछि अब विभिन्न अधिकारहरूबाट अब त्यसमा भन्नुपर्दा चाहिँ म चाहिँ आफ्नै उदाहरण दिन्छु होइन। म चाहिँ आफू लेस्बियन भएको कारणले चाहिँ मेरो घरमा चाहिँ अघि ठ्याक्कै उहाँले पनि भन्नुभएको थियो, ठ्याक्कै मेरो दिनहरूको ऊ भयो कि मलाई मेरो बुवाले चाहिँ गाविसमा चाहिँ नागरिकता चाहिँ नबनाइदिनु उसको भनेर रोका गरिदिनु भएको थियो कि जब मेरो बारेमा थाहा पाउनुभयो। यस्तै अधिकारहरूबाट वञ्चित, त्यसपछि अब शिक्षाबाट पनि वञ्चित, स्कुलमा पनि अब आफ्नो बारेमा थाहा भइसकेपछि साथीहरूले कुरा काट्ने, टिचरहरूले पनि त्यति वास्ता नगरिदिने, विभिन्न उपनामहरू दिने होइन। त्यो भएको भएर स्कुलमा आफैलाई नै जान त्यो हुन्छ नि एउटा राम्रो वातावरण नपाएपछि स्कुल कलेजहरूमा चाहिँ जानै मन नलाग्ने, त्योबाट पनि वञ्चित भयो। अर्को कुरा भनेको अब हाम्रो समुदायलाई सम्पत्तिहरूबाट पनि यस्तो भएको कारणले गर्दा नै सम्पत्तिहरूबाट पनि वञ्चित भन्ने कुराहरू चाहिँ हाम्रो ग्रुपले चाहिँ निकालेको छौँ। अब अरू धेरै ग्रुपहरू हुनुहुन्छ होइन, हाम्रो अनुभवमा चाहिँ यति नै भयो।
हरेक ठाउँमा लैङ्गिक हिंसा नै हुन्छ र साथै हाम्रो अब लैङ्गिक हिंसामा कसरी हुन्छ भने अब हामी गाडीमा हिँड्दा कतिपय ट्रान्सम्यानहरूलाई कति अप्ठ्यारो हुन्छ। अब महिलाको सिट हुन्छ, ज्येष्ठ नागरिकको सिट हुन्छ, त्यहाँबाट अनि पुरुषको सिट हुँदैन। तर हाम्रो कम्युनिटीको त्यो सिटमा पनि त्यहाँ एलजिबिटिआई कम्युनिटी भनेर टालिदियो भने माथि मान्छेले त्यो के हो भनेर बुझ्न एउटा खोज्छन् होइन, एउटा कारण त्यो हो। र चाहिँ त्यहाँ अब एडभर्टाइजमेन्ट बसमा देखाइरहेको हुन्छ, अनि कार्डहरू टालिरहेको हुन्छ, विभिन्न स्टडी बाहिर जाने समथिङहरू टालिरहेको हुन्छ। तर त्यो ठाउँमा त्यो गाडीमा पनि हाम्रो कम्युनिटीको कुनै कार्डहरू त्यहाँ टाल्यो भने मान्छेले यो भनेको के रहेछ भनेर बुझ्न खोज्छ होइन। अनि अर्को भनेको अब चाहिँ अर्को भनेको चाहिँ अब आफूले पनि भोगेको विद्यालयमा अब चाहिँ निस्किनु परेको होइन। 7 क्लासमा म अब स्कुलबाट निकाला गरेको मलाई, किनकि यो कम्युनिटीको भएर र मैले चाहिँ महिलाको चाहिँ कपडा नलगाएको कारणले गर्दा, स्कुलमा फरक नलागेको कारणले गर्दाखेरि मलाई चाहिँ म माथि चाहिँ धेरै हिंसा हातपात गरियो र मलाई साथै स्कुलबाट चाहिँ रेस्ट्रिकेट गरियो होइन। अनि त्यो पनि एउटा अब विद्यालयमा चाहिँ राम्रो टिचरलाई पनि राम्रो शिक्षा प्रदान नभएको कारणले जस्तो लाग्छ।
मलाई चाहिँ। अनि साथै अर्को कुरा भन्नुपर्दा यो समुदायमा हाम्रो समुदायलाई बुझ्ने भनेको हाम्रो समुदाय हो र नबुझ्ने भनेको नि मेन कुरा हाम्रो समुदाय नै लाग्छ मलाई। किनकि मलाई कति कुरा हाम्रो समुदायबाट नै चित्त बुझ्दैन, किनकि यही समुदायले हामीले अब हामी एकजनाको मात्र होइन, एकजनाको दुःख भनेको यहाँ सबैसँग मिल्छ। भोलि गएर म खुल्यो भने अरू खुल्न आउँछ, भोलि गएर मैले राम्रो जबदेखि लिएर सबै गर्नको लागि त हामी त एकसाथ हुनु पर्यो नि त। कोही एकसाथ छैन भने त त्यो कहिले पनि सम्भव हुँदैन होइन। अनि चाहिँ यो कम्युनिटीकोले यही कम्युनिटीलाई चाहिँ धेरै प्रेसर दिने, मानसिक तनाव दिने, नराम्रो भनिदिने, एन्ड साथै चाहिँ ब्याक पछाडि पछाडि नराम्रो गरिदिने, यो त हरेकलाई पऱ्यो होला, आफ्नै साथीहरूले कति उस गर्छ होइन। त्यही भएर हामीले चाहिँ अलिकति सोचेर पनि उस गर्नु पर्दो रहेछ। अनि अर्को साथै चाहिँ परिवार, आफ्नो पनि कमजोरी र परिवारलाई दोष के दिनु होइन, तर भन्न हामीले अब सानैदेखि शिक्षा राम्रोसँग पाएको भए परिवारलाई हामीले भन्न सक्थ्यौँ, तर शिक्षा नपाएको कारणले गर्दा हामीले परिवारलाई भन्न सकेनौँ, जुन कुराले गर्दा हामी डिप्रेसनमा जान्छौँ, नराम्रो लागु पदार्थहरू होइन, अनि त्यहाँबाट जाँड रक्सीहरू युज गर्ने, त्यहाँबाट आफूलाई चाहिँ सुसाइड गर्न खोज्ने, घर परिवारले चाहिँ केटीको कपडा लगाएर हिँड त केटासँग बिहे गरेर जानुपर्छ भन्ने एउटा तनाव दिने, तर हाम्रो मन त कहाँ छ भन्ने कुरा हामीलाई थाहा हुन्छ, तर त्यो बुझ्ने कोही पनि हुँदैन होइन। यस्तै अब मानसिक हिंसा भयो, लैङ्गिक हिंसा भयो, यस्तै कारणले गर्दा चाहिँ हामी अलिक अगाडि बढ्न पनि गाह्रो भइरहेछ। यदि हामी अब आउने दिनहरूमा चाहिँ एकजुट भएर आफूले खुला रूपले भन्न सक्यो भने चाहिँ हाम्रो लागि केही हुन्छ भन्ने आशा छ।
मलाई पनि यसो बुझ्दा चाहिँ के लाग्यो भने सबै कुरा यो चाहिँ एजुकेसनको कारण हो। अनि जुन हाम्रो एजुकेसन सिस्टममा सिएससीको कम्पोनेन्टहरू जति पनि छन् त्यो कमी भएर पनि हो जस्तो लाग्यो, किनभने एज स्पेसिफिक र एज अनुसार प्रपर एज अनुसारको सिएससी भयो भने सायदै अब आउने जेनेरेसनले त्यो कुरा बुझ्छ जस्तो लाग्छ मलाई। किनभने हाम्रो ड्याड ममले नबुझ्नु भनेको कारण चाहिँ किताबमा छैन नि त, उहाँहरूले पढ्नु भएको छैन नलेज, त्यो कुरा हो। अनि अर्को कुरा चाहिँ जुन यो हेट स्पिचहरू हुन्छ नि, जस्तै किताबतिर पनि, अनि हामीले विभिन्न ठुल्ठुलो नेता अथवा अरूले पनि दिने जुन प्रपर त्यो स्पिचहरूमा, अथवा अहिले हेर्नुभयो भने त तपाईँले फेसबुकमा जुन युज हुने जुन त्यो कोडहरू हुन्छ अथवा के भन्छ त्यसलाई ट्रोल बनाइन्छ, त्यो स्पिचहरूले पनि सायदै धेरै नेगेटिभ इम्प्याक्ट ल्याइरहेको छ। अनि अर्को चाहिँ प्रोपर इम्प्लिमेन्टेसन अफ कन्स्टिट्युसन, के संविधानमा भएको कुराहरूलाई नै त्यो रिफ्लेक्ट नभएर पनि हामीले त्यो कुराहरू भोगिरहेको हो नि त। जस्तै विवाहको कुरा अहिलेसम्म पनि प्रोपर भएको छैन, you can stay together age of 18 above भन्ने कुरा मात्र छ होइन, नेपालमा अझै पनि लिगलाइज छैन। अर्को कुरा चाहिँ तपाईँले नागरिकताको लिँदा पनि एलजिबिटिआइक्यू सबैले लिन सक्छन् भन्ने कुरालाई भने पनि अझै पनि त्यो गाह्रो छ, त्यो सम्पूर्ण नलेजकै कारण हो जस्तो लाग्छ। अनि अर्को चाहिँ हाम्रो राष्ट्रले पनि अघि जुन भन्नुभएको थियो म्यामले, जुन हामीले पठाउने जुन रिपोर्ट हुन्छ, स्याडो रिपोर्ट हुन्छ, त्यो चाहिँ एकदमै पोजिटिभ हुन्छ, तर त्यसको इम्प्याक्ट जुन भर्खर नेपालले इन्डिपेन्डेन्ट एक्सपर्टलाई चाहिँ रिन्युअल गराएको छ नि, उहाँलाई चाहिँ नेपाल आउनको लागि सायद पोहोरदेखि नै उहाँले एकदमै ट्राई गरिराख्नु भएको छ कि, तर गभर्मेन्टले चाहिँ त्यसलाई चाहिँ प्रोपर रूपमा चाहिँ त्यसलाई चाहिँ लिइदिएको छैन, जसले गर्दा त्यो इन्डिपेन्डेन्ट एक्सपर्टले चाहिँ नेपालको सोझीको इस्युजलाई चाहिँ इन्टरनेसनल लानुहुन्छ भन्ने डरको कुराले पनि गभर्मेन्ट आफै पनि डराइरहेको कुरा। अनि अर्को चाहिँ हामीमै पनि सेल्फ रियलाइजेसन र एक्सेप्टेन्स चाहिँ छैन। एलजिबिटिआइक्यू कम्युनिटीको डाइभर्सिटीलाई अझै पनि हामीले एक्सेप्ट गर्न सकेका छैनौँ। हामीलाई आफैलाई पनि हामी के हो भनेर पनि थाहा छैन कि। सो यो यति यस्ता सानतिना क्रिटिकल कुराहरू जस्तो लाग्छ, तर यसले लाइफमा धेरै चेन्ज ल्याउँछ। अनि यो कुराहरू भयो भने चाहिँ सायद आजको यो कन्सल्टेसन जस्तो कुराहरू पछि चाहिँ एज अ नर्मल भएर जान्छ।
मैले अधिकारको विषय र हाम्रो अपर्च्युनिटीको कुरा गर्दाखेरि चाहिँ अझैसम्म पनि म एउटा प्रश्न सोध्न चाहेँ, कतिजनाले इन्सुरेन्स गर्नुभएको छ? हात उठाउनुहोस् त एकचोटि आफ्नो लाइफ इन्सुरेन्स।
छैन। उहुँ।
मैले कतिचोटि रिसर्च गरेँ, रिसर्च गर्दाखेरि आफैले गरेको है, मैले कतिचोटि हाम्रो यो लाइफ इन्सुरेन्स गर्ने ठाउँमा गएर मैले सोधेँ पनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई छ कि छैन यो ठाउँ भन्दाखेरि चाहिँ छैन भन्नुभयो। अनि अपाङ्गता भएको व्यक्तिलाई छ कि छैन भन्दाखेरि छैन भन्नुभयो। किन भन्दाखेरि जेन्डर आइडेन्टिटी डिफ्रेन्ट र तपाईँको शारीरिक अवस्थाले कमजोर भएको कारणले गर्दाखेरि हामीहरू चाहिँ यस्तो व्यक्तिहरूलाई चाहिँ दिँदैन भनेर डाइरेक्ट भन्नु। तर हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई अझैसम्म पनि छैन। हाम्रो हेर्ने हो भने प्रोजेक्टको हिसाबले चाहिँ छ, आफ्नो संस्थागतले जसको पाउँछ त्यसले गर्नुहुन्छ। तर हामी जस्तो व्यक्ति जो चाहिँ म एउटा शारीरिक अवस्थाले कमजोर र एलजिबिटिआईभित्र पर्ने व्यक्तिलाई चाहिँ कदापि पनि छैन। र तपाईँले यहाँ देख्नुहुन्छ हाम्रो भाइ बहिनीहरूसँग कतै कतै उहाँहरूलाई अझैसम्म पनि ठाउँ चाहिँ छैन। अनि यो भयो हाम्रो अधिकारको कुरा र अपर्च्युनिटिजको कुरा। अझै पनि यस्तो कुराहरूलाई हामीले समाटेर लग्न सक्यौँ भने चाहिँ अझै राम्रो हुने हो भन्ने चाहिँ मेरो धारणा रहेको छ। र अनि हामीले जति पनि हामीले अधिकार माग्दाखेरि चाहिँ यो टोइलेटको कुरा आउँछ नि, पब्लिक टोइलेट र पब्लिक सर्भिसेसहरूको कुरा आउँदाखेरि चाहिँ जेन्डर न्युट्रल टोइलेट भनेर राख्यो भने चाहिँ राम्रो होला कि भन्ने कुरा है, मेरो चाहिँ धारणा त्यो हो, मेरो व्यक्तिगत हिसाबले। किन भन्दाखेरि अब केटाले माग्छ, केटीले माग्छ, फेरि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकले माग्छ, फेरि डिसेबिलिटिजले माग्छ, बरु ओभरअल व्यक्तिलाई हुने गरेर हामीले एउटा जेन्डर होइन टोइलेट राख्यो भने what about that, सबैलाई प्रयोग गर्न सजिलो भयो होइन, व्यक्तिगत हिसाबले मागिराख्ने पनि कुरा आएन, त्यो पनि आउँछ। अनि अर्को चाहिँ हाम्रो सरकारी निकायमा चाहिँ जब हामीले कुरा गर्छौँ सरकार हो बोल्ने, हाम्रो अधिकार बोल्ने नै सरकार हो कि, अनि त्यहाँनिर हाम्रो कोटा सिस्टम अझै पनि छैन, हाम्रो अधिकार नै छैन है त्यहाँनिर चाहिँ, त्यो पनि भयो। अनि अर्को चाहिँ हाम्रो जागिर, हामीले सरकारी जागिर खान पनि एकदमै धौधौ छ। हाम्रो एकजना दिदीले मास्टर पढेर अप्लाई गर्नुभएको थियो, उहाँको जागिर अप्लाई गर्दाखेरि सरकारी निकायमा अप्लाई गर्दाखेरि उहाँको चाहिँ कागजपत्र हेरेर तेस्रो लिङ्गी भएको कारणले उहाँलाई चाहिँ फ्यालिदियो कि, किन भन्दाखेरि त्यही तेस्रो लिङ्गी नै हो। अझैसम्म पनि अब यो सानो सानो कुराहरू एक्सेप्टेन्स गर्न अझै पनि गाह्रो छ कि, तर यही हो नि हाम्रो अधिकार र हाम्रो अपर्च्युनिटी भनेको चाहिँ यहीले बोल्ने हो नि त। अनि यो कुराहरू चाहिँ समावेश हुनपर्छ भन्ने जरुरी देखेको छु मैले चाहिँ। अनि अझै हाम्रो यो आवाजलाई बुलन्द बनाउनको लागि चाहिँ जिङ्गल र रेडियो कार्यक्रमहरू अझै बजाइदिनु भयो भने चाहिँ अझै मलाई जहाँसम्म लाग्छ हाम्रो आवाज चाहिँ अझै देशभरि चाहिँ पुग्नेछ भन्ने चाहिँ हो। किन भन्दाखेरि हरेक कुरामा तपाईँहरूको रेडियो कार्यक्रममा समाज के अरे समाचारहरू आउँदाखेरि चाहिँ समाचारहरूको तलपट्टि एडभर्टिजमेन्टहरू देख्नुहुन्छ नि, यो संस्थाले यस्तो कार्यक्रम गर्दैछ भनेर देख्नुहुन्छ। अनि कहिले पनि याद गर्नुभएको छ हाम्रो संस्थाले गर्दाखेरि कहिले पनि त्यस्तोहरू देखाउँदैन कि। अनि यस्तो कुराहरूलाई पनि मनन गरेर चाहिँ अगाडि ल्यायो भने चाहिँ somehow it will make a difference in आउने फ्युचरमा चाहिँ भन्ने चाहिँ मेरो धारणा रहेको छ।
हामी जस्ता व्यक्तिहरूलाई चाहिँ विभिन्न सामाजिक क्रियाकलापमा चाहिँ अब हामी एलजिबिटिआईका व्यक्तिहरूलाई चाहिँ समावेश नगरिदिने सजिलो तरिकाले। अनि अर्को छ, हामीले चाहिँ अब आफ्नो न्यायको लागि केही आवाज उठायो भने हामीले राम्ररी न्याय पनि नपाउने र हामी जस्ता व्यक्तिहरू चाहिँ खुलेर बाहिर हिँडडुल गर्न पनि नपाउने र अब कसैले टल्ल परेर हेर्ने र नचाहिँदो शब्दहरू गर्ने। यो त हेर्दाखेरि त केटी जस्तो छ, कस्तो केटा जस्तो भएर हिँडेको, यस्तो यस्तो भनेर नचाहिँदो शब्दहरू गर्ने र आफ्नो यस्तो यौनिकताको कारणले चाहिँ हारनाताबाट बलात्कृत हुनुपर्ने र शारीरिक तथा मानसिक यातनाहरू दिने। अब कोठा हामीले चाहिँ अब केही गरी कोठा भाडामा लिन जाँदाखेरि महिला र पुरुषले जसरी सहज रूपमा कोठाहरू पाउँछ, तर त हामी जस्ता व्यक्तिहरू जाँदाखेरि चाहिँ आफ्नो पार्टनर हुँदाखेरि पनि हामीले अब पार्टनर भनेर बस्न नपाउने र दिदी बहिनी या हाम्रो मिल्ने साथीहरू भनेर बस्नुपर्ने यस्तो अवस्थाहरू पनि आएका छन्। र संविधानका आधारमा संविधानले बस्न पाउने हक अधिकार दिएका छन्, तर कानुन र कागजी रूपमा प्रमाणित नहुने। आफ्नो पहिचान अनुसार नागरिकता लिन जाँदाखेरि सिडिओबाट व्यक्तिहरूको अनैतिक व्यवहारको प्रयोगका कारणले हिंसा अर्थात् नचाहिँदा शब्दहरू भोग्नु परेका छ। र घर परिवारबाट आफ्नो बच्चाको यौनिकता नबुझिकन जबरजस्ती विवाह गराइदिने जस्ता क्रियाकलापहरू पनि गर्नुभएको।